नमस्कार दर्शकवृन्द, SB07 दार्जिलिङमा तपाईलाई स्वागत छ। आज हामी गर्वका साथ तपाईको माझ एक प्रेरणादायी खबर लिएर आएका छौं। एकजना त्यस्ता कलाकारको सम्मान हुने खबर जसले हाम्रो पहाडको सांगीतिक आत्मालाई जीवित राखेका छन्। दार्जिलिङ 14 जुलाई। ईजा प्रकाशनले यस वर्षको 12औं ईजा प्रतिभा सम्मान प्रदान गर्ने घोषणा गरेका छन् र यो सम्मान दिइनेछ बहुप्रतिभाशाली कलाकार श्री राम तिमोती बिष्टलाई। राम तिमोती बिष्ट एक गायक, संगीतकार, गीतकार र रचनाकार। उहाँले जीवनको प्रारम्भिक दिनहरूमा गरिबी र अभावको सामना गर्नुभयो, तर सङ्घर्ष, साधना र आत्मबलले आज उहाँ पहाडको एक प्रेरणादायी साङ्गीतिक नाम बन्न सफल हुनुभएको छ। उहाँले लेख्नुभएको गीतहरूमा क्रिश्चियन, सांस्कृतिक र नेपाली मूलधारका जम्मा 150 भन्दा बढी गीतहरू छन्, जसमा समाज, धर्म, भावना र पहिचानको कथा बोल्दछ। उहाँको आवाज अल इन्डिया रेडियो मार्फत प्रसारण भइसकेको छ र उहाँले दूरदर्शन जस्ता राष्ट्रिय मञ्चमा समेत आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। यसले उहाँको प्रतिभा केवल स्थानीय होइन, राष्ट्रिय पहिचान बनिसकेको छ भन्ने पुष्टि गर्दछ। ईजा प्रकाशनले 14 जुलाई 2025मा यस सम्मानको घोषणा गरेका थिए र अब यो सम्मान 10 अगस्त 2025 का दिन नेपाल साहित्य सम्मेलनको विशेष सभामा प्रदान गरिनेछ। SB07 दार्जिलिङको तर्फबाट हामी राम तिमोती बिष्टज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछौं। उहाँ जस्ता सृजनात्मक कलाकारहरूले हाम्रो सांस्कृतिक जगत समृद्ध बनाउँछन्। साँचो कलाकार मौन हुँदैन, उहाँको स्वर पुस्ता पुस्तामा गुन्जिरहन्छ। यदि तपाईलाई यस्तो प्रेरणादायी समाचार मनपर्छ भने SB07लाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस्। SB07 सँगै रहनुहोस्। हाम्रा आवाज, हाम्रा समाचार।
नमस्कार, म मनिषा छेत्री, सङ्गीत शिक्षक। फिलहाल नेपाल मेरो भोइस युनिभर्स सिजन 2 को टप 10 कन्टेस्टेन्टमा पुग्न सफल बनेकी छु। साङ्गीतिक यात्राको 50औं वर्षमा प्रवेश गरेर स्वर्ण उत्सव मनाउनमा सफल हुनुभएकोमा अनि 12औं ईजा सम्मान पुरस्कार 2025 द्वारा सुसम्मानित हुनुभएकोमा म मेरो श्रद्धेय मामालाई आन्तरिक हृदयबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म निना श्रेष्ठ, USA टेक्ससबाट। आज मेरो आदरणीय सङ्गीत गुरु श्री राम बिष्टज्यूलाई उहाँको 50 वर्षको सङ्गीत क्षेत्रको योगदानका लागि 12औं ईजा पुरस्कार प्रदान गरिएकोमा म उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले म जस्ता हजारौँ सङ्गीत प्रेमीहरूलाई प्रेरणा दिँदै आइराख्नु भएको छ। यस्ता महान प्रतिभालाई सम्मान गर्नुभएकोमा म ईजा फाउन्डेसनलाई मनदेखि धन्यवाद दिन चाहन्छु र अन्त्यमा गुरुजीलाई एकपटक फेरि धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
हेलो, हाई, दर्शन, नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णमा। सर्वप्रथम त म यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत परिचय दिन चाहेँ। मेरो नाम कर्ण बिष्ट। हाल म अस्ट्रेलियाको सिडनीबाट यहाँहरू समक्ष जोडिन चाहेँ। विशेष शुभकामना सन्देश प्रभाव गर्ने सन्दर्भमा केही अखबारद्वारा प्राप्त जानकारी अनुसार ईजा प्रकाशनले यसै वर्षको 12औं ईजा प्रतिभा सम्मान रङ्गली रङ्गलियट पुबुङ चियाबारी निवासी श्री राम बिष्टलाई पुरस्कारले सम्मानित गर्ने घोषणाको अवगत भयो र उहाँ व्यक्तिगत र पारिवारिक नाताले मेरो आफ्नै पढाएको छोरा दाइ पर्नुहुन्छ भने साँच्चै नै उहाँले साङ्गीतिक क्षेत्रमा लामो समयदेखि ओझेलमा रहेर पनि आज पर्यन्त 50औं वर्षसम्म सङ्गीतमा आफूलाई समर्पित गर्नुभयो र उहाँले आजसम्म साङ्गीतिक क्षेत्रमा दिनुभएको योगदानले हजारौं श्रोताहरूको मन जित्न मात्र सफल नभई उहाँकै साङ्गीतिक हौसला र प्रेरणाका कारण धेरै धेरै नयाँ प्रतिभाहरूको पनि जन्म भएको छ। र म के भन्न चाहन्छु भने अझ यस्ता प्रेरणादायी सिर्जनाहरूको अपेक्षा गर्दै निरन्तर साङ्गीतिक यात्राको सफलता अघि बढोस् भन्दै मेरो आन्तरिक हृदयबाट यहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सुस्वास्थ्य, दीर्घायु र सुख समृद्धिको पनि कामना गर्दै अन्तमा म ईजा प्रकाशनलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु, ताकि यहाँहरूले गाउँ बस्ती र कुना कन्दराबाट ओझेलमा परेका यस्ता नवोदित कलाकार अथवा नयाँ प्रतिभाहरूलाई उजागर गर्नको निम्ति, हौसलाउनका निम्ति यो जुन महान कार्य पुरस्कारले सम्मानित गर्ने कार्यक्रमलाई अगाडि बढाउनु भयो र यो अति नै महान कार्य र सराहनीय कार्य रहेको छ भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय गीत, जय सङ्गीत। धन्यवाद।